नमस्ते साथीभाइ हो, यति बेला म उपस्थित छु यहाँ शिव मन्दिरमा र हाम्रो यहाँ अस्ट्रोलाइजर हुनुहुन्छ मिस्टर उत्तम गुरुजी र उहाँजीले भनेको मनोकामना कल्पना सबैको पुरै नै भइराखेको छ। र अब म यहाँ तपाईँलाई शिव मन्दिर दर्शन गराउने छु र गुरुजीहरूसँग पनि तपाईँहरूको म सम्पर्क गर्नुहोस्। यो चाहिँ हाम्रो शिव मन्दिर हो। यहाँ चाहिँ गुरुजी हुन्छ। गुरुजी, जय श्रीराम।
जय श्रीराम, जय श्रीराम।
अनि के तपाईँ पुरा व्यस्त हुनुहुन्छ गुरुजी?
म अलिक व्यस्त व्यस्त छु, पूजा छ, त्यस्तै हो, पूजाको दिन अलिक भिडाभिडै हुन्छ हो।
अच्छा, आज के को पूजा?
आज हामीहरूको यहाँ रुद्राभिषेक छ खास गरी।
अच्छा।
त्यहाँदेखि नवग्रह पूजा छ। ग्रह शान्ति हुन्छ।
नवग्रह पूजा। अच्छा।
होम हुन्छ।
अच्छा, यो ग्रह शान्ति चाहिँ कसको?
ग्रह शान्ति नवग्रह हो।
अच्छा, कुनै पार्टीहरू आउनुहुन्छ?
नवग्रह। पार्टीहरू हजुर।
अच्छा, कहाँ कहाँ पार्टी हुनुहुन्छ?
हाम्रा डिब्रुगढका पार्टी हुनुहुन्छ।
अच्छा।
डिब्रुगढबाट आउँदै हुनुहुन्छ।
अच्छा।
र हिजो अस्ति नै आएर ढेकाजुली बस्नुभएको छ। आज यहाँ आएर पूजा गरेर आज बेलुका निस्किनुहुन्छ हो।
अच्छा, यो माने के माने शनि मङ्गल केही नमिलेर हो कि?
हजुर, यो ग्रहहरूका दोष रहेछ नि त।
हजुर।
हो त, ग्रह दोष पार गरिदिनलाई।
अच्छा।
रुद्राभिषेक त हाम्रो शिव मन्दिरमा रुद्राभिषेक गर्नै पर्छ।
हजुर। यहाँ हेर्नुहोस् कति राम्रो शिव मन्दिर हुनुहुन्छ यहाँ। र तपाईँहरूको पनि अस्ट्रोलाइजरलाई हेराउनुहोस्। अस्ट्रोलाइजरलाई हेराइसकेपछि तपाईँहरूको जे पण्डितजीले भन्नुहुन्छ उहाँ मुताबिक यहाँ हाम्रा विकास गुरुजी हुनुहुन्छ, अरू हेड गुरुजी हुनुहुन्छ यहाँ। गुरुजी, राधे राधे गुरुजी।
राधे राधे राधे।
आज के प्रोग्राम छ गुरुजी यहाँ?
यहाँ आज विशेष एउटा भक्तहरूको ग्रह शान्तिको निमित्तको एउटा पूजा आयोजन गर्नुभएको रहेछ।
हजुर।
र मलाई पनि यहाँ निम्तो गर्नुभएको छु।
हजुर।
र म आएर अब यहाँ केही छिन पछाडि नै हाम्रा जजमान आइपुग्नुहुन्छ।
हजुर।
र उहाँहरूलाई राखेर हामीहरूको आजको उहाँहरूको अलिकति ग्रह शान्तिको निमित्त पूजन पाठन हुन्छ।
हजुर।
अनि भगवानको कृपाले उहाँ जजमानहरूको राम्रो मङ्गलमय होस् र सबै दर्शनार्थीको पनि मङ्गलमय होस्।
हजुर।
र यति नै हो मेरो भन्नुपर्ने चाहना।